नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याको बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यसभित्र रहेका समस्या र चुनौतीबारे हामी खुलेर बहस गर्छौँ। आज यिनै विषयवस्तुमा चर्चा गर्नको लागि हामीले यस्ता युवा व्यक्तित्वलाई स्टुडियोसम्म निम्ताएका छौँ जो एक मोटिभेसनल स्पिकर र युवाहरूको लागि एउटा प्रेरणाको स्रोत समेत हुनुहुन्छ। आज विशेष गरेर हामीले सिमेन्ट उद्योगको वर्तमान अवस्था के छ देशमा, विशेष गरेर सिमेन्ट उद्योगमा विदेशी लगानीहरू पनि भित्रिराखेका छन् र यो बीचमा स्वदेशी सिमेन्ट उद्योगहरूले कसरी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छन् र कसरी देशलाई सिमेन्ट उद्योगमा आत्मनिर्भर बनाउन सक्छन्, यो विषयमा पनि चर्चा गर्नेछौँ। र युवाहरूलाई विशेष गरेर एउटा प्रेरणा चाहिन्छ, उत्साह चाहिन्छ, यो विषयमा विशेष गरेर अहिले यी दिनहरूमा चाहिँ युवाहरू विशेष गरेर विदेशी नै ट्रेन्ड चलिराखेको छ र यो बिचमा देशलाई युवाहरूले कसरी एउटा भूमिका बाँधेर आफ्नो देशप्रति कसरी इमान्दार बन्न सक्छन्, यी विषयवस्तुमा हामी चर्चा पनि गर्नेछौँ। र यो विषयवस्तुहरूमा चर्चा गर्नको लागि आज हामीले इन्टरनेसनल सिमेन्ट प्रणालीका निर्देशक राजन झाज्यूलाई स्टुडियोसम्म निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much. नमस्ते।
बैंकिङ क्षेत्रमा लामो समय आबद्ध हुनुभयो होइन, चटक्कै बैंकिङ क्षेत्रबाट टाढा भएर अहिले सिमेन्ट उद्योगमा हुनुहुन्छ।
हजुर,
अघि पनि मैले चर्चा गरेँ, इन्टरनेसनल सिमेन्ट प्रणालीमा निर्देशकको रूपमा हुनुहुन्छ। बैंकिङ क्षेत्रबाट चाहिँ किन टाढिनु भयो यहाँ?
नेपालको ब्याङ्किङ क्षेत्रमा म 13 इयर्स काम गरेँ र अब यो देशमा I mean production, उत्पादनमूलक उद्योगहरूको सेक्टरको एकदम धेरै खाँचो पनि छ र त्यसले गर्ने कन्ट्रिब्युसन्सको पनि ठुलो साइज छ र च्यालेन्ज पनि उत्तिकै छ र त्यसले गर्दाखेरि challenge, let's accept the challenge, let's do something different भनेर मात्रै हो।
जस्तो कति भयो यो क्षेत्रमा, बैंकिङ क्षेत्रमा यो भन्नुभयो 13 वर्ष भयो, तपाईँ आफ्नो अध्ययन सकेर आइसके पश्चात यो क्षेत्रमा लाग्नुभयो। यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी जाग्यो यहाँलाई?
हजुरको त्यही त, अब अहिले नेपालमा लाइक सिमेन्ट इन्डस्ट्रीको कुरा गरौँ, नेपालमा भूकम्प पछिको जुन सिचुएसन भयो र यत्तिकै पनि इन्फ्रास्ट्रक्चरको ठुलो स्कोप छ देशमा र मैले सिमेन्ट इन्डस्ट्रीमै बढी आकर्षित भएर यतातिर लागेको कारण चाहिँ हजुरको यसमा च्यालेन्ज पनि मैले हजुरलाई भने च्यालेन्ज पनि एकदम भास्ट छ, players are there too much. अनि त्यसमा if you have a capability then you can prove yourself भन्ने कन्सेप्टबाट I feel that yes I can do something great. अनि त्यसैले गर्दाखेरि यही सेक्टर चुज गरेँ।
अहिले एउटा उत्पादनको क्षेत्रमा विशेष गरेर ओम सिमेन्ट भनौँ, इन्टरनेसनल सिमेन्ट प्रणालीमा हुनुहुन्छ। यसबाहेकमा आफ्नो करियरलाई सुरु गर्दा बैंकिङ क्षेत्रमा पनि एउटा लामो अनुभव यहाँसँग छ। थोरै चर्चा गरौँ न आफ्नो करियरको विषयमा।
हजुर, म 2004मा ब्याङ्किङ जोइन गरेँ, एनआइसी ब्याङ्क तत्कालीन, अहिले एनआइसी एसिया।
एनआइसी एसिया।
हजुर, त्यहाँबाट सुरु गरेँ। त्यसको दौरानमा डिफ्रेन्ट ब्याङ्कहरूमा मैले काम गरेँ, अरू पनि एज अ ब्रान्च म्यानेजर पनि गरेँ। त्यसपछि मास्टर्स मैले गरेको थिइनँ अनि I was trying to do MBA बाहिरबाट, अनि म ट्राई गरेर थिएँ स्कलरसिपको लागि, मैले पाएँ। त्यसपछि I went to London, त्यहाँ मैले एमबिए सकाएँ। कन्भोकेसनको भोलिपल्ट नेपाल आएँ अनि त्यसपछि फेरि म ब्याङ्किङ नै जोइन गरेँ।
जस्तो ब्याङ्किङमा आइसकेपछि तपाईँ उत्पादनशील क्षेत्रमा लाग्नुभयो होइन, जस्तो अध्ययन तपाईँले उतैबाट उत्पादनतिर म लाग्छु भन्ने एउटा मेन्टालिटी बनाएर स्वदेश फर्किनु भएको थियो अथवा यहाँ आइसकेपछि तपाईँले माइन्ड चेन्ज गर्नुभयो अलि केही समयपछि?
होइन, म त्यति बेला त ब्याङ्किङमै again I join भन्ने कन्सेप्ट थियो हजुरको।
banking bank
तर यहाँ आएपछि रिसेन्टली जब म हेरेँ कि like there lots of scope, there is a huge market and challenges, अलिकति आफूलाई एक्सप्लोर गरौँ र आफूलाई फिल हुन्छ कि you can do better than that sector then, त्यसैले गर्दाखेरि हजुर।
बैंकिङ कम्पनी र यता आएर उत्पादनशील कम्पनी, अहिले केही समय मात्र भयो तपाईँ उत्पादनशील कम्पनीमा हुनुहुन्छ, कस्तो भेराइटी पाउनु भएको छ, कतिको फरक छ? व्यवसाय त लगभग एउटै नै हो, प्रफिट ओरिएन्टेड नै हो, के छ?
प्रफिट मेकिङ कम्पनी दुइटै हुन्। एउटा अब हजुरले ब्याङ्किङ भनेको पब्लिक लिमिटेड कम्पनी हो, मैले अहिले आबद्ध भएको प्राइभेट लिमिटेड कम्पनी हो। हजुरले भने जस्तै अल्टिमेट गोल भनेको प्रफिटेबिलिटी हुन्छ। डिफ्रेन्सेस हजुरको के छ भने अब ब्याङ्किङ एउटा लाइक स्ट्रक्चर्ड र एउटा सिस्टमेटिक जब हो त्यो, अथवा अर्गनाइजेसन हो ब्याङ्किङ सेक्टर। अनि यो भनेको it's being हुन लाग्छ, यो बिस्तारै हुन लाग्छ, किनकि अब कम्पिटिसन जसरी ब्याङ्कमा धेरै ब्याङ्क भए, अब सिमेन्ट इन्डस्ट्री पनि धेरै भइसक्यो। सो अब बेटर गर्नको लागि, बेटर पर्फर्म गर्नको लागि you have to be very much professional, your management should be very much professional. अनि I thought very attractive कि आफूले पर्फर्म गर्ने ठुलो स्पेस, ठुलो प्लेटफर्म। त्यसैले चाहिँ
यहाँ चाहिँ इन्टरनेसनल सिमेन्ट प्रणालीको एउटा निर्देशक समेत हुनुभएको कारणले गर्दा ओम सिमेन्ट र यसका केही उत्पादनको विषयमा चर्चा गरि नै हालौँ। के कस्तो सिमेन्ट उत्पादन गरिराखेको छ अहिले इन्टरनेसनल सिमेन्ट प्रणालीले?
हाम्रो हजुरको ओम सिमेन्ट प्रिमियम ब्रान्ड, त्यसपछि रुद्राक्ष, आयुष्मान र ज्योति भन्ने चारवटा ब्रान्डबाट हामीले सिमेन्ट उत्पादन गर्छौँ।
ओम चाहिँ अलिकति चर्चामा छ होइन?
हजुर, ओम चाहिँ प्रिमियम ब्रान्ड हो हाम्रो, ओम चाहिँ प्रिमियम ब्रान्ड हो र यही ब्रान्डहरूबाट हामीले सिमेन्ट उत्पादन गरेर जनता समक्ष पुर्याइरहेछौँ।
जस्तो यसका उद्योगहरू, उत्पादनका क्षेत्रहरू कहाँ छन्, कतिवटा छन्?
हाम्रो हजुरको फ्याक्ट्री हाम्रो हजुरको पर्सा के अरे वीरगन्जनिर, गण्डकनिर छ। त्यहाँबाट हामीले त्यही नै हो हाम्रो अहिलेको भएको फ्याक्ट्री, त्यहीँबाट हामी उत्पादन गर्दछौँ।
केही समय यता नेपाल देश चाहिँ सिमेन्ट उद्योगमा आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा अभियान नै चलेको छ।
हजुर,
यही बिचमा स्वदेशी उद्योगहरू त छँदैछन् र विदेशी अहिले यी दिनहरूमा चाहिँ विदेशी लगानीहरू पनि भित्रिन थालेका छन् र आउने क्रम पनि जारी छ।
जारी छ। हजुर,
यो बिचमा स्वदेशी उद्योगहरू चाहिँ अब अलि चनाखो भएर लाग्नुपर्ने जस्तो, अलिकति प्रतिस्पर्धी भएर लाग्नुपर्ने जस्तो देखिन्छ। सम्भव छ विदेशी लगानीसँग चाहिँ प्रतिस्पर्धा गर्नलाई स्वदेशी लगानीले?
यसो छ हजुरको, तपाईँले भनेको कि लाइक एफडिआईहरू सिमेन्ट इन्डस्ट्रीमा एकदम आइरहेछन्, ठुल्ठुलाहरू आइरहेछन् र यहाँका स्वदेशी लगानीबाट सञ्चालित उद्योगहरूलाई च्यालेन्ज चाहिँ छ, तर डिपेन्ड गर्छ कि तपाईँको प्रडक्टमा कति क्वालिटी छ। If you have got a very qualitative product र तपाईँले त्यो प्रडक्टलाई कसरी पोजिसनिङ गर्नुहुन्छ मार्केटमा, होइन, त्यो प्रडक्टबाट जनता कति सेटिस्फाइड छन्, I mean उपभोक्ता कति सेटिस्फाइड छन्, त्यो भएपछि च्यालेन्ज त डेफिनेटली छ र मार्केटमा च्यालेन्ज भएन भने मजा पनि आउँदैन काम गर्न। Competition should be there. Challenge छ, but yeah, if you have a quality, I mean quality, then त्यसमा प्रब्लम छैन, we can do.
जस्तो केही उद्योगहरू चाहिँ आफै क्लिङ्करमा पनि निर्भर छैनन्, त्यो भएको कारणले गर्दा अरू उद्योगहरूभन्दा कमजोर त हुन्छन् नै।
हजुर,
तर ओम सिमेन्टको कुरा गर्दा, विशेष गरेर इन्टरनेसनल सिमेन्ट प्रणालीको कुरा गर्दा गुणस्तरीयताको कुरामा कतिको प्रतिबद्ध छ ओम सिमेन्ट? किनकि बेला बेलामा गुणस्तरहीन चाहिँ सिमेन्टहरू आए बजारमा भन्ने कुराहरू पनि छ, कति कति चर्चाहरू भइ नै राख्छन्। यो बिचमा ओम सिमेन्टलाई चाहिँ कसरी उभ्याउन चाहनुहुन्छ यहाँले गुणस्तरको कुरामा?
हामीले उत्पादन गर्ने सिमेन्ट को गुणस्तरमा हामी एकदम प्रतिबद्ध हुन्छौँ, किनकि सिमेन्ट भनेको यस्तो वस्तु हो जसबाट मान्छेले आफ्ना धेरै बिल्डिङ्सहरू, सपनाको घर बनाउने गर्दछन्। अनि त्यसको लागि चाहिँ त्यो सपनासँग खेल्ने, I mean दुस्साहस गर्नु भनेको त्यो, I mean that's a crime. त्यसले गर्दाखेरि you should be a very much quality concern, I mean concern हुनुपर्छ र हामी एकदम कन्सर्न छौँ हामी आफ्नो क्वालिटीमा। हजुर,
जस्तो भूकम्पपछि त धेरै पुनर्निर्माणको कामहरू भए, अझै पनि धेरै ठाउँहरूमा पुल सडकहरू निर्माणाधीन नै छन्, निर्माण हुने अवस्थामा छन्। यसका लागि विभिन्न खालका सिमेन्टहरूको आवश्यकता पर्छ नै होइन? यो बिचमा ओम सिमेन्टको, विशेष गरेर इन्टरनेसनल सिमेन्ट प्रणालीको वर्चस्व चाहिँ कस्तो छ ओभरअल?
अब लाइक मार्केट मैले हजुरलाई अघि नै भने कम्पिटेटिभ छ र हामी आफ्नो क्वालिटीमा कम्प्रोमाइज नगरिकन अगाडि बढ्दैछौँ, क्वालिटीलाई विशेष ध्यान दिइकन। त्यसले गर्दाखेरि पोजिसन के भन्दा पनि हामी चाहिँ राम्रो काम गरौँ, आफ्नो तर्फबाट एकदम राम्रो प्रडक्ट बजारमा ल्याउँ भन्ने कुरामा हामी विशेष ध्यान दिन्छौँ। त्यसपछि जब तपाईँ राम्रो गर्दै जानुहुन्छ, ऱ्याङ्किङ आफै मार्केटले गरिहाल्छ।
जस्तो सबै उद्योगहरू त आफू हामी चाहिँ प्रतिबद्ध छौँ, गुणस्तरको सामानहरू दिन्छौँ भनेर भनिराख्नु भएको हुन्छ। देशको कुना कुनामा ओम सिमेन्ट पुग्न सकेको छ कि छैन र जसले तपाईँको सामानहरू उपभोग गरिराखेका छन्, प्रयोग गरिराखेका छन्, कस्तो प्रतिक्रिया पाउनुहुन्छ? किनकि तपाईँ एउटा निर्देशक हुनुभएको कारणले गर्दा as a complaint drop box पनि तपाईँमा ठोकिन आउँछ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ, पोजिटिभ नेगेटिभ ओभरअल?
एकदम एकदम। अहिलेसम्म हाम्रो प्रडक्टको लाइक कस्टमर्स, उपभोक्ताबाट हामीले कुनै पनि जहिले पनि हामीले राम्रै फिडब्याक पाइरहेको हुन्छौँ, राम्रो क्वालिटी छ भन्ने कुरा हामीले पाइरहेको हुन्छौँ।
त्यस्तो नकारात्मक प्रतिक्रिया कुनै अथवा नकारात्मक केही पनि हामीले आफ्नो उपभोक्ताबाट पाएका छैनौँ अहिलेसम्म।
जस्तो नेपालमा उत्पादित सिमेन्टको बजार चाहिँ कस्तो छ? माग अनुसारले धान्न सकेको छ त? अहिले धेरै उद्योगहरू छन्, बढिराखेकै छन्, तर देशलाई चाहिने जति माग धान्न चाहिँ सकेको छ कि छैन अहिलेको अवस्थाले हेर्दा?
अहिलेको अवस्थामा हेर्दाखेरि हजुरको हामी सिमेन्टमा बिस्तारै आत्मनिर्भर हुँदैछौँ जस्तो एउटा म्यासेज आइरहेछ। We are, I mean, doing good in cement. त्यसले गर्दाखेरि र भूकम्प पछिकोमा के अरे निर्माणकै अहिले भनौँ न दर छ देशमा, त्यसको लागि हामी नेपालमा भएका स्वदेशी लगानी अथवा कुनै पनि जति पनि छन्, they are good enough to, I mean, serve the consumers. हजुर,
पछिल्लो समय जुन स्वदेशी उत्पादनहरू बढ्दै गर्दा, गुणस्तरीय सामानहरू पनि बिक्री वितरण भइराख्दा, विदेशी भनौँ अलिकति सिधा कुरा गर्नुपर्दा भारतीय सिमेन्टहरू विस्थापित नै भए एक प्रकारले भन्ने हो भने राम्रो प्रभाव त परेको छ।
एकदम भयो।
अब यसरी अगाडि बढ्दै गर्दा कहिलेसम्म चाहिँ आत्मनिर्भर हुन सक्ला? यसरी यो स्पिडमा अगाडि बढ्ने हो भने सिमेन्ट उद्योगहरू, क्लिङ्करमा अझ कति उद्योगहरू त आत्मनिर्भर हुनै बाँकी छ। यी प्राविधिक कुराहरूलाई राम्रोसँग म्यानेज गरेर लाने हो भने कतिको सम्भव छ?
अब यसो छ हजुरको, लाइक अब लाइक हजुरले नै कुरा भन्नुभयो कि क्लिङ्कर बेस्ड क्लिङ्कर, अब हामीसँग त्यत्रो नेचुरल रिसोर्सेस छ, लाइमस्टोनको त्यत्रा छन्, तर लाइमस्टोन अहिले पनि क्लिङ्कर उद्योगको लागि मुख्य र मेटेरियल हो। भनेपछि अब हामीसँग छ अलरेडी, तर हामीले कति एक्सप्लोर गर्न सकेका छौँ त भन्ने कुरा आउँछ। कुन कुन ब्युरोक्रेटिक ह्यासलले गर्दाखेरि त्यो धेरै कम्पनीहरूले चाहेर पनि क्लिङ्कर आफै उत्पादन गर्नमा जान सकेका छैनन्। That is because कि त्यहाँ सिस्टमेटिकली त्यो अलर्ट नै भएको छैन कि अथवा धेरै इस्युजहरू छन् जुन कि सरकारवाला निकायले चाहिँ हेर्नुपर्दछ, किनकि जति इजी हुन्छ काम गर्न त्यति बढी ठुलो भल्युममा काम हुन्छ र त्यसरी नै देशलाई तपाईँको करको रूपमा राजस्व आउँछ र आर्थिक वृद्धिमा एउटा राम्रो सपोर्ट हुन्छ।
जस्तो यही विषयमा मैले केही सिमेन्ट उद्योगीहरूसँग कुराकानी गरेको थिएँ। यो सम्भव छ, तर कतिपय अवस्थामा सरकारसँग समन्वय भूमिकाको अभाव भएको कारणले गर्दा, सरकार कतिपय अवस्थामा तयार नभएको कारणले गर्दा यो हुन सकिराखेको छैन भन्नुभयो। तर अहिले त एउटा वर्तमान सरकार चाहिँ 5 वर्षको लागि भनेर एक प्रकारले निर्वाचित भएर आएको छ। यो सरकारबाट कस्तो अपेक्षा गर्न सकिन्छ? यो सिमेन्ट लगायत अन्य क्षेत्रहरूमा जुन समृद्धिको कुरा गर्नुभयो यहाँले, कतिको सम्भव छ?
हजुर,
अब कस्तो देख्नुहुन्छ?
पोलिटिकल बहस एक ठाउँमा छ र मैले यसरी हेर्दाखेरि हजुरको कुनै पनि गभर्मेन्ट स्टेबल छ भने त्यो डेफिनेटली त्यो देशको हामी समग्र हितको लागि राम्रो हुन्छ, पोलिसिजहरू आउँछन्, सबै कुरा एउटा सिस्टमेटिक हुन्छ। सो म फेरि अलिकति बढी पोजिटिभ हुन्छु हरेक सिचुएसनमा। त्यसले गर्दाखेरि मैले चाहिँ I C कि there will be a very good growth, राम्रो ग्रोथ हुन्छ कमिङ डेजमा। अब डिपेन्ड गर्छ कि तपाईँले भने चाहिँ like what is the, I mean, mentality छ भने there is a big room to grow र stable government can do. Stable गभर्मेन्टको पोलिसिजहरूले गर्दा सजिलो हुन्छ काम गर्नको लागि, हुनु पर्यो चाहिँ, त्यो चाहिँ हुनु पर्यो।
मुख्य चाहिँ स्टेबल गभर्मेन्टकै कुराहरू हो। जस्तो सिमेन्टको कुरा एक ठाउँमा छ, तपाईँ लामो समय बैङ्किङ क्षेत्रमा पनि काम गर्नुभयो, बैङ्किङ क्षेत्रको कुरा पनि थोरै जोड्छु म। बैङ्किङ क्षेत्र, व्यवसाय, यी सबै निजी क्षेत्रहरूको सवाल जुन छ नि, कस्तो अपेक्षा राख्छ खास सरकारसँग? कतिपल्ट सरकारले चाहिँ हाम्रो कुरा सुनेन भन्ने कुराहरू पनि आउँछ। अब स्टेबल गभर्मेन्टको कुरा आएको कारणले गर्दा कस्तो अपेक्षा चाहिँ रहन्छ निजी क्षेत्रको सरकारसँग? के गरिदियो भने चाहिँ निजी क्षेत्र अझ राम्रोसँग अगाडि बढ्न सक्छ? जस्तै आत्मनिर्भर बन्नलाई क्लिङ्करकै कुरा गरौँ न, एउटा सरकारले समन्वयकारी भूमिका खेल्यो भने त्यो 10 वर्ष लाग्ने कुरा पनि 5 वर्षमा हुनसक्छ, नजिकिन सक्छ।
Very true.
त्यसको लागि चाहिँ कस्तो जुन खाडल छ निजी क्षेत्र र सरकार बिचको, कसरी पूर्न सकिन्छ? अब कस्तो भूमिका हुनुपर्छ निजी क्षेत्र र सरकारको दुवैको?
अब यसमा मेरो विचारमा चाहिँ के छ भने हजुरको निजी क्षेत्रले एउटा राम्रो कन्ट्रिब्युसन दिन्छ सर कुनै पनि राष्ट्रको अहिलेसम्म वर्ल्ड वाइड नै हेर्दाखेरि राम्रो कन्ट्रिब्युसन हुन्छ आर्थिक वृद्धिको लागि। र गभर्मेन्ट र निजी क्षेत्रमा खाडल त अब मैले हजुरलाई फेरि नै भने कि like I don't see such things, तर अलिकति कहीँ न कहीँ त्यो एउटा कोअर्डिनेसन नमिल्या हो कि भन्ने कुरा हजुर फिल भइरहन्छ।
मिसकम्युनिकेसन।
र गभर्मेन्टका सरोकारवाला निकायहरूले, सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले चाहिँ यो कुरा बुझिदिनु पर्यो, अथवा बुझेनन् भने गभर्मेन्टले कम्युनिकेट गर्नु पर्यो प्रोपरली कि these people are अथवा यो इन्डस्ट्री, यो सेक्टरले सरकार, I mean देशको आर्थिक वृद्धिमा, रोजगारीमा, हरेक कुरामा एकदम प्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको छ। भनेपछि सरकार, I mean सरकारले पनि त्यसमा एकदम दत्तचित्त भएर एउटा सुविधा, एउटा कम्फर्ट क्रिएट गरिदिनु पर्यो, होइन? त्यसपछि ग्रोथलाई कसैले पनि रोक्दैन।
कुरा रोजगारी सिर्जनाको कुरा जोड्दै गर्दा इन्टरनेसनल सिमेन्ट प्रणालीले चाहिँ अहिलेसम्म कति युवाहरूलाई रोजगारी दिन सफल भएको छ, कतिजना छन् रोजगार एज अ होल
हाम्रो I mean production र हाम्रो entire sales force, I mean के अरे ह्युमन रिसोर्स गर्दाखेरि we have got above 400 आजको दिनमा।
सबै गरेर? जस्तो यो कम्पनीको प्रोफाइल चेक गर्दै गर्दा अरू कम्पनीहरूभन्दा यहाँ चाहिँ अलिकति वेल इक्विप्ड, स्किल्ड होइन, धेरै पढेर आएको र ज्ञान हासिल गरेको व्यक्तिहरू चाहिँ कम्पनीमा हुनुहुन्छ भने अलिकति थोरै चर्चा गरिदिनुहोस् न यो विषयमा, कसरी चाहिँ फरक छ यो कम्पनी आफैमा?
यसो हुन्छ हजुरको, मेरो बुझाइ चाहिँ के छ भने आज म म्यानेजमेन्टको विद्यार्थी भएर पनि अर्गनाइजेसन ठुलो या सानो हुनुले कुनै पनि, चाहे ब्याङ्क होस्, I mean चाहे कुनै प्रोडक्सन कम्पनी होस्, कुनै पनि कम्पनी, सर्भिस सेक्टर चाहे कुनै पनि सेक्टर, ठुलो र सानो भन्दा पनि कसरी म्यानेज, कति प्रोफेसनली म्यानेज छ त, लाइक कति सिस्टमेटिक छ, कति कम्प्लायन्सलाई ध्यान दिएको छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। र हामी चाहिँ हाम्रो म्यानेजमेन्ट टिम, हाम्रो बोर्ड, हामी फिल गर्छौँ कि हामी बुझ्छौँ कुराहरू, हामी आफ्नो कम्पनीलाई, स्टेक होल्डरलाई, इम्प्लोइलाई, उहाँहरूको मेन्टालिटीलाई बुझेर हामी म्यानेज गर्छौँ र एउटा म्यानेजमेन्ट स्ट्रङ भएपछि चाहिँ पर्फर्म गर्न गाह्रो हुँदैन।
यो व्यवसाय यी कुराहरू छँदैछन्। अब तपाईँको जीवनको अर्को पाटो भनेको यहाँ चाहिँ मोटिभेसनल स्पिकरको रूपमा पनि अगाडि हुनुहुन्छ, युवाहरूलाई एउटा प्रेरणा दिने, उत्साह दिने व्यक्ति पनि हुनुहुन्छ। तपाईँ विभिन्न ठाउँहरूमा स्पिच दिने क्रममा विशेष गरेर युवाहरूको समस्या चाहिँ कस्तो पाउनुहुन्छ अहिलेको वर्तमान अवस्थालाई हेर्दा?
समस्या भन्दा पनि हजुरको कन्सेप्ट के छ भने अहिले एउटा लाइक डिप्रेस्ड मेन्टालिटी, मतलब लस्ट मेन्टालिटी काइन्ड अफ भने मैले फिल गरेको छु, अथवा not well guided kind of moral इस्युजमा पनि क्वेसन आइरहेछ, होइन, इथिकल इस्युजमा पनि क्वेसन आइरहेछ युथहरूमा। र त्योभन्दा पनि I mean mentality नै अलिकति डिफ्रेन्ट छ, देशप्रतिको माया मैले एकदम कम फिल गर्ने गरेको छु, होइन। लाइक एउटा सर्टेन लेभल अफ एजुकेसन सकिने बित्तिकै विदेश जाने, होइन, पढ्नको लागि विदेश जानु स्वाभाविक हो, उच्च शिक्षा अध्ययन गर्नको लागि त्यहाँबाट सिकेर पढेर आउनु चाहिँ पर्यो, किनकि हजुरलाई सर्टेन लेभलसम्म यो देशले बनायो भनेपछि अब जब हजुरले कन्ट्रिब्युसन दिनुपर्ने बेला आउँछ त्यो बेलामा हजुर आफ्नो कम्फर्ट सम्झेर उतै सेटल हुनुहुन्छ भने त्यसले अनि देशको विकास कसले गर्ने त? अनि मात्र गुनासो गर्ने कि देशै बनेन भनेर त हुँदैन नि त, तपाईँले पनि त केही गर्नु पर्यो।
जस्तो अहिले त त्यही विकृति त त्यस्तै देखियो नि, दोषलाई के अरे यो देशलाई नै दोष दिएर यो वर्तमान यो देशको अवस्था यस्तो छ, म किन बस्ने यो देशमा भनेर उच्च शिक्षा हासिल गर्ने बहानामा, जागिरको बहानामा अहिले पलायन हुने अवस्था छ।
छ
यसमा चाहिँ के भन्नुहुन्छ?
मतलब हाम्रो देशभन्दा आर्थिक स्तर धेरै कम भएका देशहरू छन् यो ग्लोबमा र छन्, थिए, तिनीहरूले बिस्तारै कभरअप गरे, बिस्तारै ग्रो गरे र आज एउटा राम्रो ठाउँमा राम्रो इकोनोमी भएको देश बनेका छन्। भनेपछि इभन ल्यान्ड लक्ड कन्ट्री पनि हामी भूपरिवेष्टित छौँ भन्ने कुरा त्यो लिमिटेसन्स, त्यसलाई लिमिटेसन्स मानेर हाम्रोमा भएन भन्न मिल्दैन, होइन। धेरै यस्ता कन्ट्री छन् जुन भूपरिवेष्टित भएर पनि they have grown well, भनेपछि हामी किन सकेर छैनौँ त? भनेपछि मैले त्यही भने हजुरलाई भने फेरि पनि कि पहिला मानसिकता चेन्ज गर्नु पर्यो। आजको युवाको मानसिकता भनेको भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आमा र जन्मभूमि भनेको त लाइक मदर इभन होइन र। भनेपछि अब हजुरले कसैको घर सपोज त्यहाँ कुनै घरमा आगो लाग्यो भने त त्यो घरको आगो निभाउनु पर्यो, तपाईँको आफ्नो घरमा आगो लाग्यो भने तपाईँले आफ्नो घरको आगो निभाउनु पर्यो नि, कि त्यो आगो लागेको छोडेर अरूको घरमा जाने, होइन? त्यही छ, अलिकति मेन्टालिटीलाई गाइड गर्नुपर्ने छ। लाइक
यहाँको भनाइअनुसार चाहिँ युवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो देशप्रति?
पहिला त हजुरको के गर्नु पर्यो भने पहिला एक्सपेक्टेसन देशबाट कम गर्नुहोस्, किनकि यो देश बन्ने ठाउँमा छ, अहिले बनिसकेको छैन, बनिसकेपछि एक्सपेक्टेसन राख्दा त्यो स्वाभाविक हो। तर अहिले एक्सपेक्टेसन कम गरेर तपाईँले के दिनुहुन्छ देशको लागि, what you have given to the country, त्यसमा ध्यान दिनु पर्यो। खालि एक्सपेक्टेसन गरेर त हुँदैन नि त, पहिला तपाईँले कुनै फल खानलाई पहिला रोप्नु त पर्यो। यहाँ त्यो मैले कतै कतै तपाईँले हामीले यो देशको लागि केही गर्नुपर्छ भन्ने भावनाको कमी छ। त्यो भावना चाहिँ जबसम्म हुँदैन तबसम्म युथ भनेको त धेरै पावरफुल फोर्स हो नि, एउटा पावरफुल रिसोर्स हो एउटा कन्ट्रीको लागि। त्यो नै भएन भने देशको विकास कसरी गर्ने त?
तर अहिलेका अधिकांश युवाहरू निराश छन् देशको स्थितिलाई हेरेर। उहाँहरूलाई अब ठिक मोटिभेसन प्राप्त नभएर पनि हुनसक्छ र कतिपल्ट व्यवसाय गर्न चाहने युवाहरू पनि निराश भएर पलायन हुने स्थिति पनि छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? किन निराश छन्? व्यवसायको वातावरण भएन, लगानी गर्न चाहेर पनि मेरो लगानी सुरक्षित नहुने हो कि भन्ने डर छ। यसलाई कसरी सम्बोधन गर्नुपर्छ राज्यले?
पहिला त के छ भने, हुन त अलिकति यो वर्ड सुटेबल नहोला, त्यही पनि यो एक्सक्युजेज हो मलाई लाग्छ। किनकि वातावरण यदि छैन भने व्यवसायको, किन ठुला ठुला कम्पनीहरू हाम्रो देशमा लगानी गर्नको लागि आकर्षित भएका छन् त? भनेपछि त्यसले देखाउँछ धेरै देशहरूले हाम्रो देशमा लगानी खन्याउनको लागि आतुर छन् भनेपछि देखाउँछ नि त त्यसले कि यहाँ ठुलो स्कोप छ भन्ने कुरा। त्यो देख्ने आँखा चाहिँ हुनु पर्यो, त्यो चाहिँ डेभलप गर्नु पर्यो आफूमा। नेगेटिभ माइन्डसेटबाट बाहिर निक्लिनु पर्यो। तपाईँले कुन चिजलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा तपाईँको मानसिकताले भर पर्छ। कुनै चिजलाई कसैले राम्रो हेर्छ, कसैले नराम्रो हेर्छ। नराम्रो हेर्ने कुरालाई छोडेर राम्रोतिर जानु पर्यो नि त। अब राम्रो हेर्नु पर्यो, मैले के गर्न सक्छु त्यो गर्नु पर्यो। गाह्रो छैन, एकदम गाह्रो छैन। र युवालाई हताश हुनुपर्ने कुनै मैले ठाउँै देख्दिनँ। यहाँ त हजुरको कृषिमा हामीले कृषि प्रधान देश भन्छौँ, अनि हाम्रो मुख्य खाना जुन दाल भातको तरकारी, फलफुल, माछा मासु सब अरू देशबाट निर्यात गरेर छौँ।
हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ।
र तै पनि भन्छौँ कि हामी लाइक we are कृषि प्रधान देश होइन। भनेपछि त्यहाँ ठाउँ छ नि त। अहिले माछा आउँछ बाहिरबाट होइन, के अरे डिफ्रेन्ट डिफ्रेन्ट चामल दाल सब अहिले बाहिरबाट आइरहेछ भनेपछि ठाउँ छ नि त। Let's go for the like एकदम एक्सटेन्सिभ एग्रिकल्चरमा जाउँ न त होइन। त्यो सोच्नु पऱ्यो नि। अब गभर्मेन्टले देला अनि मात्र गर्छु, उसले guideline, start, you are capable to do, आफैले सुरु गर्नु पऱ्यो।
आफैले सुरु गर्नु पर्यो भन्ने मान्यता।
यहाँ चाहिँ के छ भने हजुरले देशलाई के दिनुभयो भन्ने कुरा आउँछ कि, त्यसको लागि हजुर उठ्नु पऱ्यो, हजुरले बुझ्नु पऱ्यो, अनि त्यसपछि हजुरको फ्यामिली, त्यसपछि हजुरको समाज, अनि त्यसपछि देश उठ्ने हो नि त। That is the thing.
तपाईँको कुरा पनि जायज नै छ होइन, तर कतिपल्ट चाहिँ युवा मात्र नभइकन समग्र जनताकै लागि चाहिँ सरकारको कतिपय सुविधा, सरकारले दिनुपर्ने कतिपल्ट व्यवस्था गरिदिनुपर्ने कुराहरूमा पनि निहित हुन्छ कतिवटा कुराहरू। सरकारले जुन प्रकारका युवाहरू लक्षित कार्यक्रम सञ्चालन गरिराखेको छ, के त्यो पर्याप्त छ राज्य पक्षबाट?
मलाई लाग्छ त्यो पर्याप्त नहोला जस्तो लाग्छ मलाई, किनकि यदि भएको भए चाहिँ रिजल्ट यस्तो हुन्थेन।
के गर्नुपर्छ अब सरकारले?
मेरो पहिलो, मैले जहिले पनि मैले बढी फोकस गर्ने कुरा भनेको पहिला त युवा वर्गको मानसिकता चेन्ज गर्ने डिफ्रेन्ट सेगमेन्ट्सहरू ल्याउनु पर्यो।
के हो भनेर बुझ्नु पर्यो पहिला।
पहिला त यहाँ तपाईँ पहिला हजुरकोमा के क्यापेसिटी छ त्यो बुझाउनु पर्यो होइन, कसरी हुन्छ, that's government issue होइन, कुन फर्मेटमा ल्याउनुहुन्छ। त्यसपछि उहाँहरूमा त्यो एउटा हुन्छ पोजिटिभिटी होइन, र यहाँ ठुलो ठाउँ छ, तपाईँले यहाँ धेरै गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि भनौँ न, तपाईँको नेपालमा जुन गहनाहरू बन्छन् त्यो गहना बनाउने कालीगढहरूको मैले एउटा डाटा हेरेको थिएँ, एक्ज्याक्टली त पर्सेन्टेज याद भएन, तैपनि लाइक अराउन्ड 90%हरू अरू देशबाट आउँछन्। भनेपछि एउटा सानो सेक्टर भन्दैछु हजुरलाई, भनेपछि त्यहाँ त्यत्रो ठाउँ छ। अनि हाम्रो युवा साथीहरू कोही बाहिर जाने, कोही हजुर खाडी मुलुकमा जाने, एक्सप्लोर त गर्नु पऱ्यो नि, स्किल आफूमा स्किल ल्याउनु पऱ्यो कि हो। गभर्मेन्टले के गर्न सक्छ भने स्किल बेस्ड प्रोग्राम चलाउनु पऱ्यो। दुई, एउटा हजुरको मोटिभेसनल, एउटा स्किल बेस्ड, स्किल बढाओस् न, अनि दुईवटा फाइदा, यहाँ पनि राम्रो गर्न सक्ने भए र स्किल भएर विदेशी मुलुकमा जान्छन्, खाडी मुलुकमा जान्छन् भने बढी पैसा कमाउँछन् र रेमिटान्समा ठुलो अलिकति बढी कन्ट्रिब्युसन आउँछ स्किल्ड पिपलले।
लगभग त्यो रेमिटेन्सको कुरा पनि क्षणिक नै भयो होइन। कतिपल्ट तपाईँले भने जस्तै यहीँ सस्टेन गरेर व्यवसाय सञ्चालन नगरिकन देशको विकास चाहिँ हुन सक्दैन, रेमिटेन्सको भर मात्रै परेर। अब हामी देशको समृद्धिको कुरा गरौँ। देश समृद्धि र विकासको एउटा नयाँ मोडमा छ। यहाँ एउटा मोटिभेसनल स्पिकर, एउटा पोजिटिभिटीको कुरा गर्ने व्यक्ति भएको कारणले गर्दा पनि अबको देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यहाँहरूले? युवाहरूको साथ पाइयो र सरकारले पनि राम्रो काम गर्दै गयो भने देशको भविष्य चाहिँ कस्तो छ?
अब लाइक अहिले देशको राम्रो एकदम पहिलेको जुन एउटा कालखण्ड थियो, स्ट्रगलिङ गर्दैथ्यौँ हामी देशका सम्पूर्ण सिस्टम्सहरू, अहिले भनेको बडा स्ट्याबिलिटी आयो, शान्ति भएको छ। भनेपछि अब त विकास गर्ने मात्र लक्ष्य हुनुपर्छ, किनकि विकास समृद्धि नै त्यही लक्ष्य नै पनि हुनुपर्छ।
सरकारको पनि लक्ष्य छ होइन, समृद्धि नै, समृद्धि।
त्यसले गर्दाखेरि कमिङ डेजमा युथ जेनेरेसनले आफ्नो मानेर सपोर्ट गर्यो भने You can see our country going amazingly great. Per capita income कहाँदेखि कहाँ पुग्छ होइन। समृद्धि भनेको त कम्फर्ट फिल गर्नु पऱ्यो नि त सबैले, सबै तब्काका मान्छेले। त्यो हुनको लागि सरकारी पक्ष होइन र हजुरको के अरे I mean अलिकति लागेर होइन, अलिकति बुझेर गाइडलाइन्स दिएर ट्रेन गरेर मान्छेलाई मेन्टालिटी बाहिर गएर पनि फर्केर आऊ गऱ्यो भने त किन सम्भव छैन? असम्भव त खैर केही नै हुँदैन, तर एकदम राम्ररी र वेल नोन तरिकाले सम्भव हुन्छ, एकदम उदाहरण नै बन्न सक्छ।
यस्तो निजी क्षेत्र। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। यहाँ चाहिँ इन्टरनेसनल सिमेन्ट प्रणालीको निर्देशक पनि, अबको भावी योजना के छ इन्टरनेसनल सिमेन्टको? समग्र जुन ब्रान्डहरू तपाईँले बजारमा ल्याइराख्नु भएको छ त्यसको प्रभावहरू एक ठाउँमा छन्, आउने दिनहरूमा यसलाई अझ बढी कम्पनीलाई अलिकति अझ स्टेबल, अझै बजारमा चाहिँ कस्टमर बेस्ड बनाउनको लागि यहाँहरूको योजना के छ?
हामी निरन्तर राम्रो राम्रो प्रडक्ट बनाऊँ र एक्सपेन्सन बजार बिस्तारै बनाउँदै जाउँ। सन्तुष्टिको जुन एउटा लेभल छ त्योभन्दा माथि नै बसौँ जहिले पनि उपभोक्ताको, त्यही नै बेस्ट हाम्रो मेन उद्देश्य आज पनि त्यही छ र कमिङ डेजको पनि त्यही नै हुनेछ मुख्य। त्यो बाहेक म्यानेजमेन्टका पाटाहरू आउँछन्, त्यसमा पनि हामी बिस्तारै झन् झन् यो इन्डस्ट्रीमै राम्रो म्यानेजमेन्ट टिम भएको कम्पनी हुने सोचमा छौँ अथवा भइरहेछौँ भनौँ, यही नै छ र let's do something great भन्ने मनसायमा हामी छौँ।
फेरि एकपल्ट जाँदा जाँदै एउटा मोटिभेसनल स्पिकर भएको नाताले युवाहरूलाई के भन्न चाहन्छु, कसरी प्रेरणा दिन चाहनुहुन्छ अन्तिममा छोटकरीमा?
अब मैले हेरेको हजुरको यो देशमा हामीले डिस्कसन गऱ्यौँ कि यो देशमा धेरै अपर्च्युनिटी छ, धेरै छ, खालि हजुरले हेर्ने नजर मात्र विकास गर्नुपर्नेछ। त्यसले गर्दाखेरि र वैदेशिक रोजगार चाहे वैदेशिक शिक्षा आफ्नो ठाउँमा छ, त्यो पढेर देशमा आउनु पर्यो। यो देशलाई हजुरहरूको खाँचो छ, यहाँ हजुरहरूले छोडेर गएपछि कसले बनाउने त? र बन्ने ठाउँ एकदम धेरै छ फेरि होइन। That's why हरेक युवा आफैमा यति धेरै सम्भावना हुन्छ, त्यसमा खालि त्यो खोज्नु पर्यो, त्यो फिल गर्नु पर्यो, त्यो रियलाइज गर्नु पर्यो यस I can do, र पोजिटिभ माइन्डसेटमा बस्नु पर्यो कुनै पनि बेलामा। किनकि हजुरलाई दुःख सुख भनिन्छ नि अध्यात्मको कन्सेप्टमा कुरा गर्दाखेरि, यो भनेको कम्प्लिटली माइन्डसेट हो। तपाईँले कुनै कुरा दुःख हुन्छ भने कसैले त्यही कुरा कम्फर्टेबल भएर हुन्छ होइन, कसैले दिन यो खराब हुन्छ, कसैलाई दिन खराब हुन्छ, कसैलाई त्यो दिन एकदम राम्रो भएर हुन्छ, भनेको दिन सेम हुन्छ। हजुरको मेन माइन्डसेट र मेन्टालिटीलाई मात्र डाइभर्ट गर्ने हो, र यो फेरि कसैले गर्दैन, यो हजुरले आफै गर्ने हो र यो सकिन्छ गर्न, एकदम गाह्रो छैन।
आफैबाट सुरु गर्नु। धेरै धन्यवाद आफ्नो समय र विचारको लागि, धेरै धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, आजको संवादमा हामीले कुराकानी गऱ्यौँ इन्टरनेसनल सिमेन्ट प्रणालीका निर्देशक राजन झा, जो एक प्रखर मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। आज हामीले हाम्रो संवादमा नेपाली सिमेन्ट उद्योगको विषयको बारेमा चर्चा त गऱ्यौँ नै, यसमा लगानी, स्वदेशी लगानीका साथै वैदेशिक लगानीहरू पनि आउने क्रम जारी छ र नेपाली लगानीहरू कसरी आत्मनिर्भर बन्न सक्छन् र विदेशी लगानीसँग कसरी प्रतिस्पर्धी बन्न सक्छन् भन्ने कुरा गऱ्यौँ नै। यसको अलावा हामीले युवाहरूलाई कसरी हामीले हाम्रो देशमा राख्न सक्छौँ र उनीहरू विदेशीका छन् भने पनि देशमा उनीहरूलाई फर्किने वातावरण कस्तो बनाउन सकिन्छ र युवाहरूको देशप्रतिको भूमिका के हुनुपर्छ भनेर पनि हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। आउँदो हप्ता हामी भिन्न व्यक्तिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।